यहाँहरू समक्ष अगाडि बढ्न लागिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूकै अतुल सहयोग, मेहनत र परिश्रमको कारणले गर्दा नै त्रिवेणी सांस्कृतिक समूह यस स्थानसम्म आउनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ अथवा यहाँले सहयोग पुर्याइदिइरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको सानो सहयोग पनि यस संस्थाको लागि ठुलो सहयोग बन्न सक्छ। तसर्थ यहाँले यस संस्थालाई मुरीमुरी सहयोग पुर्याइ नै दिनुहुनेछ भन्ने यस संस्थाको तर्फबाट म यहाँहरू समक्ष हार्दिक निवेदन टक्र्याउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब त्रिवेणी सांस्कृतिक समूहको दोस्रो चरणको प्रस्तुति सुरु हुनुभन्दा अगाडि आदरणीय यस त्रिवेणी सांस्कृतिक समूहका अध्यक्षज्यूले यहाँहरूलाई आफ्नो छोटो मन्तव्यसहित यहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि यस स्टेजमा निम्त्याउँदछु। आदरणीय यस त्रिवेणी सांस्कृतिक समूहका अध्यक्षज्यू श्री गङ्गाबहादुर राईज्यूलाई पुनः यस स्टेजमा निम्त्याउँदछु। उहाँ यहाँ आएर चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो नमस्कार। यस त्रिवेणी सांस्कृतिक समूह आज 12 वर्ष पुगेर 13औँमा फड्को मार्ने दिनमा उपस्थित हुनुभएका यस कार्यक्रममा साथ दिन पालिदिनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो यस त्रिवेणी सांस्कृतिक समूहको तर्फबाट र म यस संस्थाको अध्यक्षको हैसियतले सम्पूर्ण दर्शक महानुभावहरू, मेरा सहयोगी साथीहरू, मेरा गायक, नृत्य गर्ने, वाद्यवादक, साउन्ड सिस्टममा, लाइट सिस्टममा, अन्य स्टेज निर्माणमा सहयोग गर्नुहुने मेरा साथीहरूको साथसाथमा यस कार्यक्रमको लागि टाढा टाढाबाट पानी झारी नभनिकन पालिदिनु भएर यस कार्यक्रमलाई हर्षोल्लासका साथ तपाईँहरूले साथ दिनुभएर आज 13औँ वर्षमा प्रस्तुत गर्ने हामीले जुन जमर्को गर्न लागेका छौँ, यस कार्यक्रममा हाम्रा केही त्रुटि, भुल, क्षमा र साथै कतिको गडबडीले पटक पटक डिस्टर्ब पनि भइरहेको छ। यसमा हामी हृदयदेखि यहाँसँग आभारी माग्दै अहिले हामी तपाईँहरूको समक्ष दोहोरी प्रस्तुत गरिसकेका छौँ। यस पछाडि तपाईँहरूलाई विभिन्न किसिमका लोकनृत्यहरू, विभिन्न किसिमका यो नाच मोडर्न डान्सहरू, त्यस्तै गरी केही हास्य व्यङ्ग्यहरू र केही सुरिला सङ्गीतहरू पनि प्रस्तुत गर्न गइरहेका छौँ। उक्त कार्यक्रममा यहाँहरूले पूर्ण साथ सहयोग गर्नुहुन्छ, तपाईँहरूको माया ममता हामी पाइरहनेछौँ भन्ने पूर्ण आशाको साथ यस कार्यक्रमको लागि सुचारू रूपमा चलाउनको लागि म हाम्रा सचिव मुकुन्दजीलाई दिन्छु। धन्यवाद। यहाँहरूको लागि हाम्रो तर्फबाट धेरै धेरै स्वागत, शुभकामना, धन्यवाद।
धन्यवाद आदरणीय यस संस्थाका अध्यक्ष श्री गङ्गाबहादुर राईज्यू। आदरणीय उपस्थित महानुभावहरू, त्रिवेणी सांस्कृतिक समूहलाई अहोरात्र धेरै सहयोग पुर्याउनुहुने हाम्रा त्रिवेणी सांस्कृतिक समूहका अध्यक्षका आदरणीय पिताजी श्री मानबहादुर राईज्यूको असामयिक निधन भएकोमा यस त्रिवेणी सांस्कृतिक समूह अति नै दुखित छ। उहाँले यस सांस्कृतिक समूहलाई राष्ट्रिय स्तरको कार्यक्रममा समेत समाविष्ट गराएर हामीलाई सर्वोत्कृष्ट स्थान प्राप्त गराउनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। उहाँले यस संस्थालाई दिनुभएको जुन किसिमको सहयोग, जुन किसिमको सहयोग उहाँले प्राप्त गर्नुभएको छ, उहाँले दिनुभएको एक सहयोगले नै यस त्रिवेणी सांस्कृतिक समूह यहाँसम्म आउन पनि सफल भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, उहाँको असामयिक निधनले जुन यस संस्थाले एउटा महत्त्वपूर्ण व्यक्तित्वलाई गुमाएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आदरणीय दर्शक महानुभावहरू, उहाँहरूले पुर्याउनु भएको उच्च सम्मान, उच्च सहयोगको कदर गर्दै उहाँका परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै अब यस संस्थालाई अगाडि बढाउनुमा अझै उहाँका छोराहरूले पनि उच्च योगदान दिनुहुनेछ भन्दै अब फेरि पुनः यहाँ कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, अब म कार्यक्रमको यहाँलाई अब स्वदेश गानतर्फ अगाडि बढ्न लागिरहेका छौँ। अब स्वदेश गानमा सहभागी हुने भाइहरू तथा कलाकारहरू हुनुहुन्छ, उहाँहरूले अघि नै मैले परिचित गराइ नै सकेको छु। उहाँहरूको गीतको बोली छ, बोल छ, जाग चम्क लम्क हे नौजवान हो, नयाँ रङ्गले नयाँ ढङ्गले। आदरणीय दर्शक महानुभावहरू, अब प्रस्तुत हुन लागिरहेको छ स्वदेश गान, यसमा चाहिँ निर्देशन गर्नुभएको थियो किरण राईले। स्वीकार्नुहोस् स्वदेश गान जाग लम्क चम्क हे नौजवान हो।
सबैले साथ दिनु होला है त।
जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश स्वीकार भयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश स्वीकार भयो। जाग लम्क चम्क हे नौजवान हो। सबैले तालीमा साथ दिनुहोस्। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश स्वीकार भयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश स्वीकार भयो। जाग लम्क चम्क हे नौजवान हो।
हामी जाग लम्क चम्क हे नौजवान भन्छौँ, तपाईँहरू ताली लाउनुहुन्छ, ताली लाउँछ। 1 2 3 4।
घाम पानी नपरी आधी बाढी नगरी, घाम पानी नपरी आधी बाढी नगरी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, धर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सुधार भयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सुधार भयो। जाग लम्क चम्क हे नौजवान हो।
धन्यवाद।
जानुभयो होला, सायद तपाईँहरूको पनि मन जितेर जानुभयो होला। उहाँले आफ्नो एल्बम पनि यहाँहरूको माझ प्रस्ताव राखिसक्नुभयो, किनेर एकचोटि सुन्नु होला भनेर। हजुर, यस पछाडि हामी फेरि यहाँहरूलाई नृत्यतर्फ लाँदैछौँ।
भन्छन् वसन्त ऋतु आएपछि पक्कै पनि हरेक भमराहरू, हरेक वन जङ्गलमा रहेका हरेक चराचुरुङ्गीहरू पनि रमाउने गर्छन्, जुन वसन्त ऋतुमा हरियाली हुन्छ अनि सबै रमाउने गरिन्छ।
त्यो तार मलाई दिइराख्नु नि यता ब्यागबाट।
हजुर, अब हाम्रो नजिक नजिक तिज पर्व पनि आइरहेको छ, त्यसैले जसले पनि माइती जान अनि माइतीबाट आफ्नो दाजुभाइहरू लिन आउने क्रम जारी रहेको हामीले थाहा पाइसकेका छौँ।
तिलक दाईको ब्याग त्यहाँनिर होला, हेर त। तिलक दाईको ब्याग कतातिर छ, कुन बाकसमा छ?
हजुर, यसै गीतमा समर्पित रहेको गीत माइतीघर चलचित्रबाट यहाँहरू समक्ष हामी एउटा लोक नृत्य प्रस्तुत गर्न लागिरहेका छौँ
तिलक दाईको ब्याग कुन बाकसमा निकाल।
जसको बोल छ बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। आदरणीय दर्शक महानुभावहरू, यसमा भाग लिने कलाकार बहिनीहरू हुनुहुन्छ प्रगति राई, आशिका राई, पायल राई, एलिसा राई, रिया खड्का, रिया तामाङ, निलिमा राई र आस्था डङ्गोल। स्वीकार्नुहोस् अति नै लोकप्रिय महिलाहरूको लागि अति नै मायाको चिनोसहित मायालु भावहरू बोकेर आउने नृत्य प्रस्तुत हुन लागिरहेको छ।
र यसको डान्स डाइरेक्टर हुनुहुन्छ सावित्री राई र अञ्जना राई। हजुर, स्वीकार्नुहोस् यो नृत्यलाई।
ल के यो त्यहाँ जोड भन्नु त ल त, यो त्यहाँ जोडेर मलाई यता अलि मैले जोड भन्छु अनि त अहिले नजोड।